नेपालको संविधानले सार्वजनिक जग्गाको संरक्षण तथा रेखदेखको अधिकार स्थानीय सरकारलाई दिएको छ। तर त्यही जग्गा उपभोग र वितरण गर्ने अधिकार संघीय सरकार मातहत रहने व्यवस्था गरिएको छ। यसरी संरक्षण र उपभोगको अधिकार राज्यका दुई अलग अलग सरकारमा रहँदा स्थानीय सरकारका सामाजिक तथा सरकारी कामकाजका योजनाहरू वर्षौं अलपत्र पर्ने गरेका छन्। त्यस्तै अलपत्र परेको एउटा योजना हो बुटवलमा निर्माण हुने भनिएको उजीरसिंह प्रादेशिक रङ्गशाला। विगत 5 दशकदेखि खेल मैदान रहेको 15 मिटर जग्गा वन क्षेत्रमा परेपछि लुम्बिनी प्रदेश सरकार र बुटवल उपमहानगरपालिकाको लागतमा अगाडि सारिएको प्रदेश स्तरीय रङ्गशाला निर्माणको योजना विगत 6 वर्षदेखि अलपत्र छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 13 सालघारी स्थित जबैमा खेल मैदान बनेको करिब 50 वर्ष भयो। स्थानीय युवाहरूले वनको छेउमा रहेको जग्गालाई सम्याएर विक्रमसम्म 2032 सालदेखि विभिन्न खेलकुद आयोजना गर्दै आएका छन्।
2032 सालमा चाहिँ 50 वर्ष अगाडि भूपू सैनिक जय स्पोर्टिङ क्लब बुटोल भनेर चाहिँ स्थापना भएको थियो र अहिले चाहिँ हाम्रो यो के भन्छ यो अङ्ग्रेज र नेपालको चाहिँ एङ्ग्लो नेपालको जुन लडाइँ भयो त्यसमा चाहिँ हाम्रो कर्णेल उजीरसिंह थापा उहाँको नाममा चाहिँ यो नाम राखी नामाकरण गर्ने चाहिँ बनाउने अभियान चाहिँ 2075-76बाट सुरु भएको र अहिलेसम्म चाहिँ हामी जग्गा प्राप्तिको प्रक्रियामा नै भिडिराखेका थियौँ र यो अन्तिम चरणमा पुगेछ अहिले।
वर्षौंसम्म आफ्नै मेहनत र श्रमदान खर्चेर संरक्षण गर्दै आएको खेल मैदानलाई आर्थिक वर्ष 75-76मा स्तर उन्नति गरी प्रदेश स्तरीय रङ्गशाला निर्माण गर्ने भन्दै बुटवल उपमहानगरपालिकाले डिपिआरको काम अगाडि बढाउँदा स्थानीय र खेलप्रेमीमा खुसी छाएको थियो। उपमहानगरपालिकाले 50 लाख बजेट खर्चिएर डिपिआर पनि बनायो। विक्रमसम्वत 2076 सालमै लुम्बिनी प्रदेश सरकारको 10 लाख र उपमहानगरपालिकाको 5 लाख गरी 15 लाख रुपैयाँमा रङ्गशालाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम पनि सम्पन्न भयो। EIA को काम सम्पन्न भएपछि लुम्बिनी प्रदेश सरकारले उजीरसिंहको नाममा प्रादेशिक रङ्गशाला बनाउने भन्दै 2076-77 सालदेखि प्रत्येक वर्ष बजेट विनियोजन गर्दै आएको छ। तर EIA गर्दा केही जग्गा वन क्षेत्रको परेको देखिएपछि विगत 6वटा आर्थिक वर्षको बजेट फ्रिज हुँदै आएको छ। डिपिआर अनुसार 4.5 बिघा क्षेत्रफलमा निर्माण हुने भनिएको रङ्गशालाको 15 मिटर जग्गा जितेश्वरी सामुदायिक वनमा परेपछि डिपिआर र EIA को काम पूरा भए पनि जग्गा प्राप्तिमा ढिलाइ हुँदा रङ्गशाला बनाउने प्रक्रिया रोकिएको हो। गत असोज 18 गते बसेको संघीय मन्त्री परिषद बैठकले वन क्षेत्रको 3 हेक्टर जग्गा बुटवल उपमहानगरपालिकालाई प्रयोग गर्न दिने निर्णय गरे पनि वन प्राप्तिको प्रक्रिया पूरा नहुँदा रङ्गशाला निर्माणको काम अझै अगाडि बढ्न सकेको छैन। संघीय सरकारले रङ्गशालाको स्तर उन्नतिको लागि वनको जग्गा प्रयोग गर्न दिने निर्णय गरेपछि गत फागुन 6 गते बसेको लुम्बिनी प्रदेशको मन्त्री परिषद बैठकले पनि रङ्गशाला निर्माणको लागि आवश्यक बजेट तथा अख्तियारी प्रदान गर्ने निर्णय गरेको थियो। यसअघि सामाजिक विकास मन्त्रालय मातहत रहेको उक्त आयोजना युवा तथा खेलकुद मन्त्रालयमा हस्तान्तरण गरी प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई रङ्गशाला निर्माणको योजना कार्यान्वयन गर्ने जिम्मेवारी समेत दिइएको थियो। तर चालु आर्थिक वर्ष सकिन एक महिना मात्र बाँकी रहँदा पनि रङ्गशाला निर्माणको प्रक्रिया अगाडि नबढेपछि विगतका वर्षहरू जस्तै यस वर्ष पनि रङ्गशाला निर्माणको लागि छुट्याइएको बजेट फ्रिज हुने निश्चित जस्तै बनेको छ। विगतका आर्थिक वर्षदेखि नै रङ्गशाला निर्माणको लागि बजेट विनियोजन गर्दै आएको लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 3 करोड रुपैयाँ विनियोजन गरेको छ। त्यसअघिका आर्थिक वर्ष 76-77 सालमा 5 करोड, 77-78मा 4 करोड, 78-79मा 4 करोड, 79-80मा 5 करोड 50 लाख र 80-81मा 4 करोड रुपैयाँ बजेट विनियोजन गरिएको थियो। नगर खेलकुद विकास समिति बुटवलका अध्यक्ष बोनिन पिया वनको थोरै जग्गाको कारण प्रदेश सरकारको योजना 6 वर्षसम्म पनि अगाडि बढ्न नसक्नु खेलप्रेमीको लागि चिन्ताको विषय रहेको बताउनुहुन्छ।
र यो खेल मैदानलाई हामीले विगत वर्षदेखि एउटा राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्तरकै एउटा फुटबल मैदान बनाउनुपर्छ भन्ने सोचका साथ पालिका लागेको अवस्था छ। र यो वर्ष हामीले यसलाई एउटा डिपिआर तयार गरेर कार्यक्रम अगाडि बढाउने हाम्रो लक्ष्य थियो।
तर यो अहिले मैदान समयमै बन्न सकेको अवस्था छैन। यसको मुख्य समस्या भनेको वनको जग्गाले गर्दा हो। अहिले वनको जग्गा अन्तिमको टुङ्गो, अन्तिम मन्त्रीवर्षबाट अन्तिम अन्तिम टुङ्गोमा लगाइसकेको अवस्था पनि छ र हामीले हाम्रो तर्फबाट यो काम ढिलाइ भएको अवस्था छैन। वनबाट हामीलाई पत्र प्राप्त हुन साथ हामीले तिर्नुपर्ने रकम, हामीले जग्गा बापत तिर्नुपर्ने रकम जति हुन्छ हामी त्यसलाई तुरुन्तै हामी तिरेर त्यसलाई एउटा अन्तर्राष्ट्रिय एउटा फुटबल मैदान हामी तयार गर्ने र त्यहाँ विभिन्न किसिमका खेलकुदका खेल कार्यक्रमहरू सम्पन्न गर्न हामी सक्छौँ। यो मैदानलाई हामी समयमै सम्पन्न गर्न नसक्दा हामीलाई पक्कै पनि खेलकुद कार्यक्रम गर्नलाई धेरै अप्ठ्याराहरू पनि परेका छन्। त्यसले गर्दाखेरि पनि हाम्रो पहल जारी छ।
बुटोल उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष नारायण पुनले जग्गा प्राप्ति नहुँदा रङ्गशालाको स्तरोन्नतिको काम रोकिए पनि खेल मैदानमा विभिन्न प्रतियोगिता भने आयोजना भइरहेको बताउनुभयो। बुटोल उपमहानगरपालिकाले यसअघि जबै खेल मैदानको नाममा केही संरचना निर्माण गरिसकेको छ। सोही संरचनाबाट विभिन्न प्रतियोगिता हुँदै आएको वडा अध्यक्ष पुनले बताउनुभयो।
हामी जग्गा प्राप्तिको प्रक्रियामा नै भिडिराखेका थियौँ र यो अन्तिम चरणमा पुगेछ। अहिले प्रदेश सरकारले अहिले चाहिँ टेन्डर निकालिसकेको सूचना पाएको छु र दुवै काम टेन्डर पनि चाहिँ अगाडि बढेको छ र चाहिँ हजुरको जग्गा प्राप्तिको अन्तिम प्रक्रिया पनि चाहिँ अगाडि बढेर हामी चाहिँ अब यो उजीरसिंह रङ्गशालालाई कसरी अगाडि बढाउने र सम्पन्न गर्ने चाहिँ तयारीमा चाहिँ जुटेका छौँ।
रङ्गशाला पश्चिमतर्फको सामुदायिक वनको बुट्यान सहितको ढिस्कोलाई मिलाएर प्याराफिट निर्माण गर्ने गरी डिपिआर तयार गरिएको छ। बहुद्देश्य भनिएको रङ्गशाला निर्माणको लागि डिपिआर अनुसार 37 करोडको लागत अनुमान गरिएको छ। रङ्गशाला प्रवेशको लागि 4वटा प्रवेशद्वार र चारैतर्फ 12 देखि 20 हजार दर्शक अट्ने क्षमताको प्याराफिट निर्माण गर्ने गरी डिजाइन गरिएको छ। विशेष गरी फुटबल ग्राउन्ड हुने रङ्गशालामा त्यस बाहिर athletics track, volleyball, basketball, tennis court, swimming pool लगायतका संरचना पनि निर्माण हुनेछन्। लुम्बिनी टेलिभिजनको लागि भगवती पाण्डेको रिपोर्ट।